नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्रज्ञान 078 मा। आज यस भिडियोमा हामी तपाईहरूले नै राख्नुभएका जिज्ञासा तथा सोध्नुभएका प्रश्नहरूको उत्तर दिन गइरहेको छु, जुन हाम्रै सब्स्क्राइबर साथीहरूले मेरो भिडियोमा कमेन्ट मार्फत सोध्नुभएको थियो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परे लाइक सेयर गरिदिनु होला भन्दै लागौँ अब आजको विषयवस्तुतिर। मलाई यी कमेन्टहरूमध्येमा एउटा रोचक तथा पृथक विषय छन् हैन, जुन अब हुन त तपाईहरूकै यो एउटा प्रतिनिधि प्रश्न वा प्रतिनिधि समस्या नै हो, जुन एकदम जटिल छ हैन। यो साधनाको क्षेत्रमा प्राय मैले सुनेको देखेको कुरा उहाँले उठाउनु भएको छ हैन। हो, अवश्य पनि यसरी शक्ति भनेको बाँधिन्छ, हेर्नुहोस् है, जान अन्जान आफैबाट वा अरूबाट तपाईको शक्ति बाँधिन्छ, नबाँधिने होइन है। त्यही विषय अन्तर्गत रहेर आज म यो पहिलो उहाँको जिज्ञासाको उत्तर दिन गइरहेको छु। सर्वप्रथम म यहाँ कमेन्ट पढ्न जाँदैछु है त। कमेन्ट मार्फत उहाँले राख्नुभएको जिज्ञासा खै के छ यसमा, उहाँको नाम चाहिँ म नखुलाउँ हैन। उहाँ चाहिँ है, उहाँ एउटा फिमेल हुनुहुन्छ हैन, उहाँ महिला व्यक्ति हुनुहुन्छ, उहाँको नाम म खुलाउँदिनँ। लगभग उहाँले चाहिँ 2 महिना अगाडि कमेन्ट गर्नुभएको रहेछ है। अनि उहाँले के लेख्नुभयो भने, गुरु यसरी अर्को शक्ति कसैले तान्दा वा लिँदा सधैँभरिलाई लिन्छन् कि केही समयको लागि? यसरी अरूले तानिएको शक्तिलाई कसरी खुलाउने गुरु? मेरो नाम नभनी उत्तर पाम है गुरु, म हजुरको भिडियो हेर्दैछु गुरु भन्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद है। म उहाँको नाम खुलाउँदै हुनुहुन्छ, उहाँबाट भन्नुभयो होइन, ठिक छ। उहाँको यो नाम र ठेगाना म गोप्य नै राख्छु होइन। उहाँ एउटा महिला साधक हुनुहुन्छ। उहाँको शक्ति सायद मेरो हिसाबमा उहाँको जिज्ञासा र उहाँको प्रश्न अनुसार उहाँको शक्ति पनि कसैले उहाँको शक्ति बाँधिएको वा अरू कसैले बाँधिदिएको पनि हुनसक्छ है। उहाँको प्रश्न अनुसार चाहिँ मैले यही चिज महसुस गरेँ हो। अरूले अवश्य पनि यो शक्ति बाँधिदिन्छन् है, तपाईँको शक्ति बाँधिन सकिन्छ, नहुने होइन, यो हुन्छ है, शक्ति बाँधिने गर्छ। र के सोध्नु भएको छ भने शक्ति बाँधिन्छ वा तपाईँले गरेको साधना, तपाईँको जप तपको शक्तिहरू पनि उहाँ अरूले तान्न सक्छ है। तानिदिनेहरू पनि छन्, धेरै छन्, तानिदिनेहरू छन्। अब त्यो यस्तो हुन्छ, शक्ति तानिदिने भनेको चिज उहाँले जुन व्यक्तिले तान्छ नि होइन, उसले कुन हिसाबले तान्छ त? अब उसले एउटा साधना गरेर हुन्छ होइन, कुनै एउटा देवताको साधना गरिरहेछ, तपाईँमा अर्कै चिज देखिएको छ भने उसको देवताको शक्तिले तपाईँको शक्ति तान्न मिल्नेसम्म उसले तान्छ, सधैँभरिको लागि तान्छ है। किनभने तपाईँलाई थाहा पनि हुँदैन, उसले तानिसकेको हुन्छ। अनि तपाईँलाई अब जुन यो तपाईँ यो अब पूजापाठ गर्दा साधना गर्दा फेरि तपाईँलाई जुन यो हुने अनुभवहरू होइन ठप्प बन्द हुन्छ है। तपाईँलाई भगवान्ले सपनामा दर्शन दिने, विभिन्न अब सङ्केतहरू दिने होइन, पूर्व आभास माध्यमबाट भयो वा तपाईँलाई सपनाको माध्यमबाट भयो होइन, त्यसरी हुने जुन सङ्केतहरू हुन्छ तपाईँलाई त्यो चिजहरू बन्द हुन्छ। हेर्नु है, तपाईँले प्रत्यक्ष थाहा पाउने भनेको यसरी तपाईँलाई सपनामा बारम्बार भगवान्ले दर्शन दिनुहुन्छ, हप्तामा 7 दिन, हप्तामा 4 दिन, हप्तामा 2 दिन, कुन हिसाबले दर्शन दिनुहुन्छ त्यो त तपाईँलाई थाहा हुन्छ होइन, तपाईँले नोटिस गरे हुन्छ नि यस्तो कुरा हो। त्यो कुरा तपाईँको ठप्प बन्द हुन्छ है। एक त्यहाँबाट तपाईँले थाहा पाउने मुख्य कुरा भनेको। र तपाईँलाई अनि त्यसबाहेक अरू विभिन्न अनुभवहरू हुन्छ नि, जस्तै तपाईँको अब कुनै ठाउँमा केही चिज गलत हुन लाग्छ भने तपाईँलाई पूर्व आभास हुन्छ हैन, त्यो चिजहरू तपाईँको बन्द हुन्छ है। तपाईँको मनले छेक्छ, जुन त्यो मनले छेक्नु भनेको तपाईँलाई भगवानको सङ्केत हो, ए त्यतातिर नजाऊ, ए यतिखेर ननिस्क, अनि तपाईँको मनमा एउटा चिसोपन जस्तो आउँछ नि हैन, त्यो चिज पनि बन्द हुन्छ है। यो पनि याद राख्नु हैन। र सधैँभरिको लागि नै तान्छ, किनभने उसले अब त्यो चिज जुन चिज तपाईँको शरीरमा छ, जुन शक्ति तपाईँको शरीरमा छ हैन, त्यो चिज पाउनलाई उसले मेहनतै गर्नु परेन नि त। अर्काको सजिलै लिन पाइयो, उसले लिन जानेको हुन्छ, उसले तान्न सकेको हुन्छ, उसले सजिलै तानिदिन्छ हेर्नु है। सधैँभरिको लागि लिन्छ, एक महिना दुई महिनाको लिएर तपाईँलाई नै फिर्ता दिन्छु भन्ने कमै हुन्छ। त्यो चिज तपाईँले नचिताए पनि हुन्छ है। तपाईँको आजीवन मेहनत अरूले तानिदिन सक्छ है, तपाईँले आजसम्मको मेहनत कसैले पनि तानिदिन सक्छ हैन, त्यस्तो पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। र अब अरूले यसरी तानिदिएको शक्ति कसरी खुलाउने भन्नुभएको छ हैन। अब उहाँको कुरा अनुसार उहाँको पनि तानिसकेको छ हैन, तपाईँको पनि शक्ति तानिसकेको भन्ने कुरा मैले बुझेँ। अब त्यो खुलाउनलाई के गर्ने भन्दाखेरि तपाईँले कि त एउटा अब योग्य गुरु कहाँ जसलाई तपाईँले विश्वास गर्नुहुन्छ हैन, उहाँलाई तपाईँले यो कुरा राखेर उहाँको सहायताले चाहिँ खुलाउन सकिन्छ है। तपाईँको फिर्ता पनि लिन मिल्छ हैन, फिर्ता लिन सकिन्छ है। अब त्यो भनेको अब यसरी भन्न मिल्दैन भिडियोमा हैन। तपाईँको यो खुलाउने विधि छ, नखुल्ने हैन, खुलाउन सकिन्छ, फिर्ता लिन सकिन्छ, परेको खण्डमा अझ उसको शुद्ध पनि आउने हिसाबले पनि गर्न सकिन्छ है, त्यो पनि गर्न मिल्छ है। तर अहिले यहाँ यसरी अब अन यो ओपन यसरी पब्लिक गरेर म भन्न मिल्दैन हैन, गर्न चाहिँ मिल्छ। आफ्नो शक्ति खुलाउने, फिर्ता ल्याउने हैन, आफूले गरेको चिजहरू फिर्ता ल्याउन चाहिँ सकिन्छ, मिल्छ है। त्यसको लागि तपाईँ चाहिँ अब इटहरीमै कोही हुनुहुन्छ भने उहाँकोमा गएर राम्रोसँग हेराएर हैन, सब कुरा बुझेर मात्रै गर्नुहोला है। यस्तो काम भनेको चिज सिधिमिति कसैले गर्न चाहिँ गर्दैन र गर्न पनि अतरपतर कसैले सक्दैन भनौँ न हैन, उसले गर्न खोज्दैन के यो काम अलिकति अब त्यस्तै हुन्छन् छन् गर्छ, नहुने होइन हुन्छ है त। अब बुझ्नुहुन्छ उहाँले है। मैले तपाईँको चाहिँ प्रश्नको उत्तर अब आफूले बुझेको अनुसार सामान्य रूपमा चाहिँ तपाईँलाई मैले जानकारी गराएँ है। अब म अर्को कमेन्टतिर लाग्छु। कसरी गुरु बनाउनु भन्नुभएको छ सुनिल O2B। सुनिलजीले कसरी गुरु बनाउनु भन्नुभएको छ, अलिकति खुलस्त चाहिँ भएन है उहाँको प्रश्न। अब उहाँले कसलाई गुरु बनाउने भन्नुभएको हो त्यो अलिकति खुलाएर कमेन्ट गर्नुभयो भए चाहिँ हुन्थ्यो हैन। अब व्यक्तिलाई गुरु बनाउने भन्नुभयो कि वा भगवानलाई गुरु कसरी बनाउने भन्नुभयो हो हैन, त्यो चाहिँ अलिकति खुलस्त लेखेर कमेन्ट गर्नु होला है त सुनिलजी। त्यस पछाडि अब अर्को कमेन्टतिर लाग्छु म। श्याम खनालजीले कमेन्ट गर्नुभएको छ, हजुरको भिडियो राम्रो लाग्यो हजुर, धेरै धेरै धन्यवाद छ श्याम खनालजी। अनि आयो मगरदौन असीम, नमस्कार गुरुजी, के म यो मन्त्रको लागि योग्य छु होला? हेर्नुहोस्, तपाईँको नाम असीमजी हैन। हेर्नुहोस् असीमजी, मन्त्र भनेको चिज जसले पनि जप्न मिल्छ हैन, त्यसमा कुनै दुई मत छैन। मेन भनेको चिज आफूलाई रुचि हुनु पर्यो, भगवानप्रति आस्था हुनु पर्यो हैन, भगवानप्रति समर्पण हुन सक्नु पर्यो। तपाईँ यो अयोग्य हुँदै हुँदैन, कदापि हुँदैन, अवश्य पनि योग्य हुनुहुन्छ। अब तपाईँलाई इच्छा छ भने तपाईँले गर्न सक्नुहुन्छ हैन। एउटा गुरुको मार्गदर्शन लिएर तपाईँले मन्त्र जप गर्न सक्नुहुन्छ है त। शिवभक्त साधक 3 महिना अगाडि शिवभक्त साधकजीले सही भन्नुभयो गुरु, म पनि कर्ममा विश्वास गर्छु, म पनि साधना नै गर्छु भन्नुभयो। धेरै धेरै राम्रो कुरा भन्नुभयो शिवभक्तजी।
साधकजीले। फेरि उहाँको अर्को कमेन्ट के छ, गुरु हजुर पनि ट्याटो बनाउनु न, भैरव काली वा शिवको राम्रो देखिन्छ हजुरलाई अरे। ओहो हुन्छ, तपाईले के ममा के देखेर चाहिँ त्यस्तो भन्नुभयो हैन, जे जस्तो भयो भने त्यसको लागि चाहिँ म तपाईलाई धन्यवाद भन्छु शिवभक्त साधकजी। तर ट्याटो बनाउन मन नलाग्ने होइन, मन लाग्छ, तर मनमा कता कता डर पनि लाग्छ कि अब मान्छेको सोख हो होइन। अब मैले बनाए पनि उहाँ भगवान्हरूको चाहिँ सायद मैले बनाउँदिनँ होला, किनभने अब भगवानै अब फोटो नै अब भनौँ न उहाँ एउटा अब आकृति हो, तस्बिर हो होइन। ट्याटो भनेको पनि एउटा चित्र नै हो। भगवानको चित्र शरीरमा लिएर अब हामी कतिपय अवस्थामा अशुद्ध भइन्छ होइन, त्यस्तो बेला पनि भयो। फेरि बाथरुमतिर जाने बेला पनि अब खोइ मलाई चाहिँ कस्तो कस्तो लाग्छ है, अब त्यो आफ्नो शरीरमा भगवान लिएर अब कतिपयको त देखाएको छु मैले, हातहरूतिर हुन्छ, पाखुरातिर हुन्छ होइन। अब अलिकति चित्त बुझ्दैन, सबैको आफ्नो सोच हुन्छ होइन। तर मलाई चाहिँ कस्तो अर्कै लाग्छ कि जस्तै अब भनौँ न कसैको हत्केलामा शिवजी हुनुहुन्छ, उहाँ त माछा मासु खानुहुन्न होइन, तर आफूले चाहिँ त्यही शिवजीलाई त्यही हातले नै, शिवजी भएको हातले माछा मासु खाइरहेको हुन्छ कतिपय अवस्थामा, हो कि होइन। त्यो अप्रत्यक्ष रूपमा पाप चढिसक्यो त्यहाँ है। अब मैले यस्तो भन्दा धेरैजनालाई म देखेर वा मेरो यो कथन देखेर उहाँहरूलाई रिस उठ्न सक्छ, त्यसको लागि म क्षमा माग्छु होइन। कतिपयले आफ्नो हत्केलामै ट्याटो हानेको हुन्छ होइन। अब हत्केलामा भगवानको चित्र छ, त्यही हातले खायो होइन, बाथरुमतिर गयो त्यही हातले अब सरसफाइ गर्यो, हो कि होइन भन्नु न, त्यो पनि विचार गर्नुपर्छ अलिकति। अब हामीले हात धुँदाखेरि नै हाम्रो जुठो सबै हात भगवान्लाई लाग्यो नि होइन, भगवान्लाई लागिसकेको छ। बाथरुमतिर जान्छ, अब टोइलेट सोइलेट गरेको अब होइन, त्यो हात धुने बेला सबै भगवान्हरूलाई लाग्यो नि, त्यो भनेको त मेरो नजरमा एकदम घोर अपराधै हो, त्यो भनेको एकदम गलतै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले पनि मलाई चाहिँ त्यो चिज मन पर्दैन, अन्यथा नसोच्नु होइन। अब यो सामान्य मेरो बुझाइमा सबैको आफ्नो सोच हुन्छ होइन। अब जे होस् तपाईँले मलाई त्यति भन्नुभयो, त्यतातिर म पछि विचार गर्छु है तपाईँको है। धन्यवाद छ शिव भक्त साधकजी, हजुरको भिडियो एकदम मनपर्छ, धन्यवाद। गुरु नमस्कार, एकदम सही भन्नुभयो, हस् धन्यवाद छ है। ठिक छ। अब यो खासै अहिले त्यो हर हर महादेव होइन, यस्तो ओम यस्तै यस्तै कमेन्टहरू छ धेरै, ठिकै छ। मैले मेन मुख्य कुरा भनेको आज यो मुख्य दुईवटा वस्तु आजको टपिक्स भनेको दुईवटा भयो। एउटा चाहिँ शक्ति भनेको कसरी खोलिन्छ, कसरी बाँधिन्छ, कसरी तानिन्छ भन्ने कुरा मैले एकदम छोटकरी मात्रै बनाएको भिडियो है, किनभने भिडियोहरू मेरो अलि लामो लामो नै भयो भन्ने पनि मलाई जानकारीमा आयो होइन। त्यो कारणले पनि मैले एकदम छोटो छोटो भिडियो बनाउनेतिर लागिरहेको छु। छोटो तर सन्देशमूलक होस् भन्ने चाहिँ मेरो चाहना भएको हिसाबले अब यस पश्चात म अर्को भिडियो चाहिँ अब जस तपाईँ हामी जस्तो साधकहरूको लागि नै एकदम अति उपयुक्त भिडियो म बनाउन गइरहेको छु। त्यसकारण मेरो भिडियोहरू नछुटाइकन हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक सेयर गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्, नमस्कार। जय श्री महाकाल, जय गुरु कालभैरव, जय गुरु महाकाल।